सन्चै हुनुहुन्छ? म त एकदम फिट एन्ड फाइन छु है गाइजहरू। अनि के छ हालखबर? फेरि पनि नयाँ भ्लग आउँदैछ है, आउँदैछ, आइसक्यो, आउँदैछ। सबजनाले सपोर्ट गर्नु पर्यो, लाइक कमेन्ट गर्नु पर्यो, हेर्ने छोड्ने चाहिँ नगर्नु पर्यो गाइजहरू। आज चाहिँ म पहिलाको यसो गफगाफ गर्दैछु। ओए, कति छिटो सुतेन यो।
के गफ गएको फेरि तिम्रो त्यहाँ छोरोले छोरो पाएर पनि पुगेन, फेरि के टिकटकमा फेरि भिडियो बनाइरहेको छौ।
छोरो पाएपछि सब कुछ सकिने भन्ने हुन्छ?
छोरो हेर्नु, घरबाट काम गर्नु पर्दैन।
बस्नुहुन्छ। के काम? सुत्नु दिनु क्या यसलाई।
यसको फेस त ओपन गर्ने होइन कि?
ओपन भन्दै देखाउँदा गाइज, के हो यस्तो पारा?
यता नहेर छोरो,
ओए, मेरै छोरोलाई नदेखाउने रे। हेरौँ न गाइजहरू, हेरौँ, यस्तै हो मलाई त जहिले।
नहेर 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 नहेर।
ओए, कसरी हेरेको छ?
ओए ओए, युट्युबमा फ्ल्यास गर्ने होइन कि? युट्युबमा फ्ल्यास गर्ने होइन कि यसको फोटो हो कि?
साँच्चीकै? तर देखिसक्यो गाइज, हेर्नुभयो तपाईँले केही देख्नु भएको छैन नि? देख्नु भएको छैन नि कसैले? नदेख्नु है, नहेर्नु फेरि। मैले पनि केही देखाएको छैन, यहाँ छोरो छ भन्ने पनि थाहा छैन। यहाँ चाहिँ मेरो हस्बेन्ड होइसिन्छ, यता म छु, छोरो त उता सुतिराखेको छ होइन गाइज? यहाँ छैन नि त,
नानी सकेन।
हो कि नै? गफ गरौँ यसो एउटा भ्लग बनाऊँ भनेको त सुतेर खेलेर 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 थाकेर सुत्यो।
के गफ
आमामामा, अहिले उठिहाल्यो फेरि।
के गफ?
गफ।
त्यहाँ राखेर आउँछ। मेरो थोडा कस्तो नराम्रो हो।
ह्यान्डसम भइसिन्छ कि? यही राम्रो यस्तो ह्यान्डसम थोपडामा त म यस्तो लरक्क परेर हिँडेको नि त अनि।
जाऊ उता राखेर आऊ फोन।
हो कि नै गाइज? मन नपरेको भए त म कसरी आउँथेँ होला त, भन्नु परेन?
नाटक बेसी।
नाटक होइन, मन नपरे कसरी आउँछ? ह्यान्डसम भइसिन्छ नि त, भन्दैछु त। ल जोडी मिल्दैन र गाइज, ल ह्यान्डसम कोही छैन भन्छ त। आय हाय, यसरी हेर्दा त आय हाय, ल यस्तो गर्नु पऱ्यो कि तर गाह्रो छ नि त होइन?
मेरो पुङ्कुलो, मेरो पुङ्कुलो।
ओए बिस्तारै के कति माया लाग्यो गाइज। बिहे भएपछि बुढी घरमा छ भन्ने कुरा बिर्सिसक्नुभयो। मेरो त छोरो छ, छोरो बाहेक त केही छैन, संसार छैन। छोरो भएपछि केही चाहिँदैन, केही चाहिँदैन। आमा मलाई बिर्सिसक्यो हो, माया लाग्दैन आजकल मेरो। के लाग्छ र? लाग्छ कि नै? लाग्छ?
लाग्छ हो, लाग्छ।
कति छोरोको बढी माया लाग्छ मेरो?
इक्वल हो।
हो, इक्वल हो अहिले आएर। हेर गाइज चाहिँ इक्वल थियो अहिले मात्र, अहिले भलक हो नि त, बुढीले गाली गर्छ भनेर मात्रै हो आमामा, नत्र तिम्रो माया लाग्दैन, तिमी जाऊ हो सिधै त्यस्तो।
ओइ ओइ ओइ, ठुलो माछा आयो।
ठुलो नाइके भएन,
ल समाप्त यसलाई एकैछिन।
ठुलो माछा आयो रे। ए भगवान्, ए प्रभु। ओए रियान्सुले यता हेर्नुहोस् गाइजहरू, ए रिभिल नगराउने रे मेरो छोरोलाई। ठुलो माछा भनेर के गरेर गइसकेको छ भन्दै पनि सेक्रेट कक्रोच मार्न गाइज, कक्रोच।
ओ भण्डारी
जापानमा लास्टै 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 कक्रोच हुन्छ। आमामामामा हो खुब।
नगर, तिमीहरूको नयाँ कुरो हो।
हाम्रोमा पहिला थिएन, भर्खर त आएको नि त। म सुत्केरी भएपछि यिनीहरू फोहोरी भए, सबै फोहोरी फोहोरी काम गरेर कक्रोच आयो। पहिला कक्रोच थिएन, यस्तो क्लिन थियो रुम होइन?
यिनले हो कि सब यिनले फोहोर गरेर गाइस है, त्यसले तेल हाल्ने के बनाएर खानेकुरा फोहोर फोहोर बनाएर।
म अनि सफा गर्नु पर्दैन
हेलो
नाकि मसँग बसिरहेछ
हेलो हेरो, त्यो फेस देखो कि फेस देखियो? हेलो
नगर्छु कि देखाएको छैन कसैले, नदेख्नु होला है गाइज। फेस देखियो अरे।
त्यहाँ त्यता नहेर के, यता हेर यता।
जानी जानी हेर न, हेर न, कस्तो होइसिन्छ, कस्तो होइसिन्छ। आमामामा के कुरा गर्नुमा ओए
कहाँबाट आइलाग्यो यार मलाई।
के
कस्तो के भने
मारिन्छ अहिले मलाई भनेको लागि म बुझ्छु नि यस्तो कुरा। खुब कहाँबाट आइपुगेछ भन्नुपर्ने, त्यहाँ उ गर्नु पर्ने थियो नि त।
हो कि
म उफ्रै झ्याउ लागेको गर्सिन्छ।
त्यही हो गाइज है। अब के गर्नु, भोलि छोरो पाइएको छ, छोराको हेरसुहार गर्यो, बस्यो, कहीँ जान नि पाइन्न, उठ्न नि पाइन्न, खाना बनाऊ, सुत, खाना खाऊ, यस्तै हो। अब के गर्नु, फ्रिडम पनि हुँदैन। अब त्यही त हो नि, कहाँ सिङ्गल जस्तो हुन्छ र गाइज।
केटी घुमाउनु मन लागेको थियो होला गाइजहरू, पछि पछि हिँड्नु होला थियो होला नि त साथीहरू।
नगराऊ धेरै, त्यही हो।
अब त बुढी छ, छोरो छ, भ्याइँदैन। बुढी त काम गइहाल्थ्यो होला सिङ्गल भएको भए त। बिहे भए पनि छोरो भए त कहाँ जाने हो, बुढी घरै छे, सबै कुरा थाहा पाइहाल्छ, काम जाँदैन, ठन्डा आराम भयो अब पुरा। आमामा नारे हुँदैन।
नगर्ने।
कस्तो छोरा मान्छे भन्ने कुरा कहिले बुढो हुँदैन भने त्यो हो रहेछ गाइजहरू।
सही भनिहालेँ आज चाहिँ यार, आज चाहिँ एउटा कुरा चाहिँ सही भने यार,
उयो मैले मन चोरेर भनेमै अझ
तिमीले सही भन्यौ कि आज चाहिँ एउटा कुरा चाहिँ बिउ नि
नगराएपछि तेरो रिस उठ्छ फेरि मलाई त।
साँच्चै यार।
मजाक गरिरहेको छु अझ।
अबुझहरू दङ्गाली हुन्छन् है, त्यही भएर चाहिँ बिहा गर्नु दङ्गाली।
अछामी हरामी, अछामी हरामी भन्ने गाना सुन्नुभयो होला गाइजहरू। आमामामा यस्तो नि यस्तो नि यस्तो नि वेट।
ओए अछामी हरामी भन्ने गाना कहाँ सुन्यो हो तिमीले अहिलेसम्म?
अछामी हरामी हुन्छन्, म जाँदैन, म जाँदै जाँदैन भन्ने देउडासँग छ लगाएर सुनाएको।
हुन्छ
बाबुले यता ल्याउनु कि हजुरले धेरै पिरिल पिरिल पार्नुभयो कि हो गाइसहरू, सर्च गरेर हेर्नु होला, गिँदै रहेछ होइन, मलाई थाहा थिएन।
यसलाई एक्सर्साइज गरेर हो।
बिहे गरेर गयौँ अनि फर्किने बेला बल्ल गाडीमा त्यही बजाउँछ बोलेरो गाडीमा ऊ गरेको छ, पछाडि हामीलाई बसाएको छ।
त्यही भएर चाहिँ अरूलाई बिहे गर्नु, दङ्गालीलाई चाहिँ बिहे नगर्नु है गाइज। त्यही हो।
गाइस अछामीसँग ज्यान जाला, अछामीसँग जाँदै नजानु गाइस।
साँसिरहेछ।
दिमाग हिला के सर घुमा के आसमान के नीचे, नीचे का ऊपर, ऊपर के नीचे, जमीन के आसमान बना देते ये लोग।
ए हाम्रो यस्तो भन्छ कि यहाँ सुन, हाम्रो गाउँमा भन्दा नि उखान के एउटा उखान भन्ने तिमीलाई,
के
काहीँ केटी नपाए दाङ जानु भन्छन्। मेरो पनि त्यस्तै भएको गाइज,
हजुरले त कोही के हेरेर कोही केटी नपाएको अरे,
मिस्टेक भयो कि यार,
आफ्नो पोला आफै खोलेर
मिस्टेक भयो यार, मिस्टेक भएको कि उखान त हो त
नगराइछ साँच्चीकै सही कुरा हो। यहाँले कोही पाउनु भएको रहेन रहेछ, कताबाट कताबाट मैले भाग्दैछु र मसँग
साँच्चै मिस्टेक भएको कि मिस्टेक भएको कि।
साँच्चीकै। हेलो गाइजहरू, सुरुमा फोन गर्ने सुरु सुरुमा झन् म्यासेज गरेर यति ठुलो अरू कुरा केही गर्ने होइन होइन, पुरा लेक्चर सुनाउने, लेक्चर आमामा यस्तो गर्नुपर्छ, यस्तो राम्रो हो,
नकर नकर, तिमीलाई मैले के लेक्चर गराएको छैन।
पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ, ज्ञानी हुनुपर्छ पुरा। बाबु रोयो के ओए के गरेको यस्तो।
यस ओहायो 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 कुन
अनि त्यसपछि त्यस्तो गर्नुपर्छ, दायाँ बायाँ लाग्नु हुँदैन, राम्रो मान्छे बन्नुपर्छ, लाइफमा रे इज्जत बचाउनुपर्छ। आमामा
हो
कति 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 म फेरि मलाई फेरि के अरे
मैले एउटा तिमी आफै आयो म पछाडि।
होइन अरे गाइजहरू कस्तो
म जापानमा काम गरेर मान्छेलाई छिटो आइज छिटो आइज उयो गर्नु पर्ने, म कोरिया जान्छु भनेर यार।
होइन भने मैले आउनु पनि भने होइन, आइसे पनि भने होइन, म जान्छु पनि केही भनेको होइन। म कोरियन भाषा पढ्दै थिएँ, पास हुन्छ कि फेल हुन्छ केही थाहा थिएन।
ल देख्यौ त्यहाँ मैले भने हो कि मिल्यो कि
होइन होइन, अलिकति पोइन्ट मिलेर कहाँ हुन्छ। अनि त्यसपछि के थियो भनेपछि मैले पढिरहेको थिएँ।
अब कुरा बनाउनु थालेँ कि मैले डाइरेक्ट भनिदिइहालेँ, के भनेपछि यो भनेपछि ऊ भनेपछि भन्ने हुँदै हुँदैन कि कस्तो भन्ने।
यो हुँदैन हुँदैन, म पढ्नु बिजी हुन्थ्यो, पढिसकेपछि ठिक छ ल म कोरिया जानुभन्दा पहिल्यै आइसकेपछि बिहे गरौँला। म कोरिया जाने कहिले, अनि त्यति बेलासम्म पनि नआउने, विदेशको ठाउँमा, त्यही माथि विदेश बस्ने केटाहरू कोही गतिला हुन्नन् भन्ने कुरा मैले धेरै ठाउँ देखिसकेको थिएँ।
के अरे किन बिहे गरेको यो त्यसलाई भन्नु
हजुर तै राम्रो होइसिन्थ्यो, त्यही भएर बिहे गरेको ढुक्क।
अघि फेरि असामी राम्रो हुन्न रे, अहिले राम्रो हुन्छ नि त, के भने यो?
असम चाहिँ राम्रो, हजुर चाहिँ कहाँबाट अलि छुट्टै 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 प्रकारको एकदम छुट्टै ठाउँबाट आए जस्तो खालको भइसिन्छ कि।
नाटक।
साँच्चीकै भनिरहेको छु है मैले यो कुरा चाहिँ। अनि मैले आउनु पनि भनेको थिइनँ, ल कुरा भइरहेको थियो। ल म त टिकट काटिदिएँ है सानी, म टिकट काटिदिएँ है यति डेटको भन्नुभयो।
अझ सानी, मैले सानी कहिले भने? ओ सानी नाटक बनाइरहेको छ है अहिले सबै।
ओ भने अरे
मैले यसले ऊ भन्थेँ कि के भन्थेँ थाहा छैन,
के भन्थे?
के भन्थेँ, निकनेम के राखेको थिएँ मैले? हड्डी राखेको थिएँ क्या हो कि त्यो राखेको थिएँ होइन, के के राखेको थियो अरू हो कि?
कस्तो भइसिन्छ आमामामामा, सानी भइसिन्थ्यो बारे।
अनि
त्यहाँबाट मैले टिकट काटेँ यति डेटको भन्सिन्थ्यो। अनि हुन्छ भने मैले अब के भन्नु, आउनु पनि छ।
हेर न खुसी, हेर न अझ हुन्छ भने रे अझ यार मन मनैले बोलाउनै चाहेको त भन्ने बुझिन्छ है गाइज यहाँबाट चाहिँ।
ल म नेपाल आउँदैछु, म टिकट काटेँ, म तिमीलाई भेट्न आउँदैछु, म तिम्रो गाउँमा, माया नै माया छ तिम्रो नाउँमा भनेर गाना गाउँदै मैले टिकट काटेँ भनेर सुनाएपछि को मक्ख हुँदैन,
ल हेर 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 हेर, यसको मतलब के हो?
भइहाल्छ नि आउनु लागेको भनेर। तर बिहे हुन्छ भन्ने चाहिँ फिक्स थाहा थिएन गाइज। अनि ल भेट्न त्यति बेला पनि नआएको, पछिसम्म पनि नआएको भए, भेट्न पनि नआएको भए चाहिँ म कोरिया सिट हुन्थेँ, यता जापान सिट, अनि यस्तो हुन्थ्यो, यता म यता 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 यता। अनि बिहे त कहिले हो कहिले केही थाहै हुन्थेन। त्यसपछि भाइहरूले मलाई धोका दिनुहुन्थ्यो, बा मैले धोका दिन्थेँ, केही थाहा थिएन।
नाटकै बेसी यार,
हो त,
यो केटीको नाटकै बेसी छ।
हो त्यस्तो थियो। अझ सानी पनि भन्थेन अरे आमामामा, यहाँ चाहिँ कस्तो गर्छिन्थ्यो हजुर, कस्तो गर्छिन्थ्यो अरे भनौँ भनौँ यहाँ साँच्चीकै मसँग बोल्छिन्थ्यो होइन, मसँग चाहिँ त्यत्रो भाषण छाटी छाटी पुरा अराई बुझाइ गर्ने मान्छे, अझ उता चाहिँ अझ अर्को को को केटीको उसमा गएर भिडियोमा गएर कमेन्ट ठोक्ने, कमेन्ट पुरा, त्यहाँ पनि लेक्चर के फेरि।
के गर्थेँ मैले? के गर्थेँ भन न, भन भन।
आमामामामा, यो केटीको बोयफ्रेन्ड रहेछ यो केटा, मसँग किन बोल्न आयो गर्लफ्रेन्ड हुँदा हुँदै, आमामा खतम रहेछ खतम भनेको थिएँ। त्यही माथि चाहिँ म बिरामी भएर 3 दिन भइसकेको थियो ज्वरो आएर।
बाबा बाबा त्यो कुरै नगर, रोएर मलाई फोन नगर्नु, अबदेखि म अफलाइन हुन्छु भन्दै थिएँ। अझ
अफलाइन त भने नै, अफलाइन त
माया नभए त हुन्थेन होला नि। फेसबुक डिलिट गर्छु भन्दै थियो, अब भनेपछि के हो यसको मतलब?
नगराइछ। म खासमा मैले पढ्ने बेला सधैँ फेसबुक चाहिँ डिलिटै गरेको हुन्थेँ, मेसेन्जर मात्र हुन्थ्यो, टिकटक पनि थिएन, युट्युब हुन्थ्यो, युट्युब कहिले कहिले हो।
मलाई सुनाउनुको मतलब के हो?
म्यासेज नगर्नु मलाई भनेर सुनाएको हो।
नाटक बेसी।
थाहा पाउनु आमा बिरामी भएर कस्तो भएको छ, त्यही माथि झर्केर बोलेपछि को रिसान्न, कोही होइन भने को रिसान्न।
कुरे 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 आ
त्यसपछि त अहिले एकछिनपछि फेरि सर्च गरेर हेर्ने बेला त सब कमेन्ट त्यो डिलिट गरिसकेको गर्सा थियो अरे, गर्सा थियो।
नाटकै बेसी गरेको थिएँ नि यार।
त्यसपछि म फेरि ह्याप्पी भइगएँ। त्यसपछि बल्ल बोलेँ राम्रोसँग, ल ल ल बेस।
तार आउँछ त्यसले।
अनि त्यही भएर अहिले फेरि जे पनि होइन रे यो केटा मान्छे होइन। सुरुमा चाहिँ आमामामामा नाना थरी नाना थरी के के हो के के, हे भगवान् तिमी बिना म बाँच्न सक्दिनँ, म मरिजान्छु भनिन्छ सुरु सुरुमा चाहिँ। हो बारे यो चाहिँ सही कुरा हो, केटीहरू नफस्नु केटाहरूको मिठो बोलीमा।
ओइ मिते मिते
यिनीहरू त 10-12वटा केटीहरूलाई पनि त्यस्तै भन्छन् पुरै।
मिते नाङ्का दोगा
आमामामामा केटी देखेपछि के गर्छस् कान्छा भनेपछि केटा मान्छे सुतेर निदाएकोमा पिलिक्क पार्छु भन्छ नि, हो त्यस्तै हो पुरै। हो त्यस्तै हुन्छन् केटा मान्छे। गाइजहरू केटीहरू अलि सम्हालेर केटा मान्छेको मिठो बोलीमा लरक्कै परेर फसक्कै चाहिँ कहिले पनि नआउनु है। हो हो, मभन्दा पहिला कतिजना फसाइदिएको थियो, फसाइसकेको थियो भन्छ त।
नाटकै बेसी। के अरे
मभन्दा अगाडि कतिजनालाई फसाइसकेको थियो
कतिलाई फसाएन मैले, कसैलाई पनि फसाएन।
मिठो कुरामा, मिठो बोलीमा।
आफ्नै त जिन्दगी कहाँ छ,
जनता जान्न चाहन्छ प्लिज।
आफ्नो जिन्दगी कहाँ पुग्यो बेला के भन्छ भन्छ यार।
कहाँ पुगेको थियो,
कहाँ पुगेको थियो नगर उता राख।
कहाँ पुगेको थियो, कहाँ पुगेको थियो होला त गाइज?
पक्कै पनि गर्लफ्रेन्ड खोजिरहेको थियो होला, लाइन हानिरहेको थियो होला नि, हो कि होइन?
होइन,
ल कतिवटा केटीलाई लाइन हाल्न सक्नु भएको थियो मभन्दा पहिला? लाइन त कति हान्नुभयो होला, कति केटीसँग चाहिँ लभ पार्नु भएको थियो? ल आज जनता जान्न चाहन्छन्।
कोही थिएन मेरो त, मेरो कोही थिएन।
ल है मेरो बुढोका एक्सहरू हेर्दै बस है, कोही थिएन भनेपछि त तिमीहरू कहाँ थियो? भलक हेऱ्यो भने त पक्कै पनि रिप्लाई गर्नु है, कमेन्ट गर्न।
त्यो कुक ल्याउ त।
हुन्छ भनिसक्यो छोरोले है, साँच्चैको कोही थिएन र?
म जस्तो सोझो मान्छे को को?
म जस्तो सोझो मान्छेको को हुन्छ अरे? म त थिएँ त, म
तिमी एक्स कसरी भयो नि?
त गर्लफ्रेन्ड भएँ। अनि
तिमीले एक्स सोधिरह नि त। अनि
ल भन्नु न साँच्चैको एक्स थियो कि?
मेरो एक्स एउटा अस्ट्रेलिया थिए,
गु अलिकति टोइलेटको अलिकति हुन्छ नि, बिरालोले दिशा गरेको अलिकति पहिलो
एउटा चाहिँ एउटा पोखरामा थिए, एउटा दाङमै थिए।
मार्छु अनि मैले
बाउको भन्दा नि के हो फेरि होइन, एउटा नेपालमै थिए, ए नेपाल काठमाडौँतिर, एउटा जापानमै थिए। कति भयो?
एक एक नाम पनि भन्न लाउँछु है। ल ल
नाम त भनिदिउँला नि, राधा कृष्ण के के। यति नै हो।
ल त्यस्तो हो नि। रियाज रियाज भन्छु मैले यस्तरी, अनि हजुर भन्छ, त्यहाँ सुतिरहेछ अहिले, बस्नु। ल ल let's start your interview. Okay, are you okay? Yes, I am okay.
Yeah okay.
ल ल फर्स्ट गर्लफ्रेन्डको नाम चाहियो मलाई। Who is she? जनता जान्न चाहन्छ, प्लिज स्पिकिङ।
फर्स्टको
यस,
के हो यार, नामै बिर्सेँ यार,
छिटो। को नाम छिटो
नामै छैन यार, के हो यार,
छिटो, जनता जान्न प्लिज तपाईँ भन्नुहोस्, जनता जान्न चाहन्छ, छोरो रोइसक्यो, तपाईँ भुलाउन जानुहोस् भन्ने चाहन्छ जनताले।
थाहा छैन मलाई।
अब
सिर्जना
सिर्जना के
थापा।
छुट्टो बस। सरी सरी बुढो, सरी सरी
मुखमा फुट्ने गरेर हान्छ तिम्रो म।
हेर्नु गाइजहरू, सधैँ मलाई यस्तो थराउँछ आज, जहिले नि हेला गर्छ।
अहिले मेरो नाममा कसरी लाग्यो तिमीलाई थाहा छैन, ब्लड आउनु मात्र बाँकी छ।
मेरो बुढो ठिक भइन्छ, ठिक भइन्छ, ठिक भइन्छ।
ल धेरै।
को सिर्जना? ल
अब यो जुनीमा कहाँ छ कहाँ छ थाहा छैन।
झुट नभन्छ, ल छिटो भन्नु है। ल पोखरा केटीको नाम के हो? रिभिल गरिदिनु जे होला होला।
प्रतिभा के तिमीलाई थाहा छ? प्रतिमा भूषाल
साँच्चै के गर्लफ्रेन्ड हो?
हो कि?
त्यो केटीलाई म भयो सेयर गर्छु नि फेरि, टिकटकमा हाल्छु, त्यसले हेर्छ नि फेरि।
हो त। ल ल हेरे के भयो त, युट्युबमा हेर्छ नि भोलि पर्सि भाइरल भएपछि।
भाइरल गाइज भाइरल बनाइदिनु तिनीहरू केटीहरू। ल अब ल पोखराको केटीको ल प्रतिमा के अरे, के अरे कति वर्ष ल पर्यो?
त्यही हो भूषाल। 1-2 वर्ष, 1 वर्ष जति।
कति वर्ष? कति सालदेखि कति सालसम्म?
डेट त भन्न मिल्दैन क्या अहिले, बिग्रिन्छ कुराकानी।
छिटो।
अहिले डेट थाहा छैन कि ठ्याक्कै मलाई।
काठमाडौँवालीको
काठमाडौँको नाम चाहिँ के हो यार?
के हो?
नारो धोने
नारो दोने
के हो के हो, हिना, हिना कटवाल। कलेज पढ्दाखेरि
कसरी ल पर्यो?
कसरी कसरी कलेज पढ्दाखेरि कसरी पढ्ने,
कसरी कलेज पढ्ने बित्तिकै ल पर्छ भन्ने खै हाम्रो पऱ्यो।
कलेज पढ्यो यसो त्यही त अनि हल्का हल्का सिकाइदिएको त्यही त अनि।
सिकाइदिएपछि ल पऱ्यो।
त्यही हो।
ल जापानवालीको काण्ड सुनौँ अब।
जापान,
छिटो।
जापान बालीको
हो।
स्मृति।
कोही स्मृति मैले अहिलेसम्म सुनेको छैन, देखाएको छैन, ब्लक लिस्टमा पनि छैन।
स्मृति कुँवर, त्यो चिन्दिनौ कि?
ल कसरी ल पर्यो?
कसरी?
हो।
त्यसलाई मैले उहाँ भेटेको थिएँ कि कता भनेपछि
कता?
न्युकान इमिग्रेसन जाँदाखेरि त्यो भिसा एप्लाई गर्न गइरहेछ,
छिटो छिटो। कसरी भेट भयो? कसरी भेट भयो? कसरी लभ पर्यो? जनता जान्न चाहन्छु नि।
अनि त्यसपछि त्यहीँबाट भेटेको, त्यसपछि त कुरो गर्न सक्यो।
हो। कतिपटक भेट भयो ल?
एकचोटि भेट भयो, त्यसपछि त अब त्यही त हो नि, कतिचोटि हो आफै गन न।
फेरि गइस्यो। यता आइस न, कति भागेको के मसँग
आइरहेको छु कि।
भागेर।
ल भन भन।
ल कतिपटक भेट्छ ल?
एक दुईचोटि होला, दुई चारचोटि, 5-10 चोटि होला, 10 चोटि।
कतिपटक? 10 पटक? सोचेर भन्नु है,
ल ल,
पनिसमेन्ट गर्छु नि म फेरि।
अँ के 5 चोटि।
कतिपटक? 5?
अँ कहाँ कहाँ मलाई के त बिर्स्यो।
कहाँ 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 कहाँ
एउटा चाहिँ सिनागावा
के गर्दा?
इमिग्रेसन जाँदा, एउटा चाहिँ कोयाक्स जाँदा, त्यसको काम गर्दिनँ कि होइन।
हो।
एक दिन चाहिँ डुल्न
कहाँ?
कता कता अब स्काइटीतिर हेर्न होइन, एउटा दिन पार्कतिर, त्यहीकै घरको छेउको, त्यति नै हो कि।
कता? कहाँ बार? 5 चोटि भने।
एक दिन कता गएको थियो कि बिर्स्यो। एक दिन त्यहीँ गएको थियो कि
ब्रेकअप कसरी भयो?
ब्रेकअप त्यही त हो नि, कुरा मिलेन लास्टमा लेनदेनको।
के कुरो मिलेन? के लेनदेनको? के लेनदेन?
तिमीलाई थाहा छ त लेनदेन कुरो मिलेन, लेनदेन भने त्यही त हो नि, बुझ न।
के कुरा?
गिफ्ट सिफ्टको कुरो मिलेन, ब्रेकअप।
कतिवटा भेट भएको अरे?
5।
खै यता फर्किनु त। खै 5 पटक हान्नुपर्छ। 3 4 5।
ओए दाँत फुट्ने गरेर हान्छु तिम्रो।
मैले गल्ती गरेको छु?
मैले तिमीले कति गल्ती गरेछ मलाई पनि थाहा छ नि।
के गल्ती गरेर?
अहिले हामीले त सोझो सोझो भएर भनिदिएको, तिमीले चाहिँ
गाइस मेरो केही गल्ती छैन के,
कतिको बोयफ्रेन्ड भयो
कति छैन बोयफ्रेन्ड, 0।
थाहा छ मलाई।
के थाहा छ? छोरोले गाली गरिरहेछ।
ल गएँ गाइस, त्यही हो।
नै गएको छैन, एकछिन म अर्को गर्लफ्रेन्ड पत्ता। यस
ल भयो भयो।
ल अस्ट्रेलियावालीको कुरा सुन्नु म नाइ छिटो भनौँ, भन्नु छिटो।
अस्ट्रेलिया बाली गई गई कहाँ भागेर। अँ भन्छु कि कृतिका के भयो?
हुइसी
कृतिका के भयो?
कति गर्लफ्रेन्ड हुन्?
कृतिका हो कि कति कस्तो कति अब सोध्छ अस्ट्रेलिया बाली भनेर भन्नु पनि पाइन्न के हो।
कृतिका के?
खड्का।
म सर्च गरेँ नि फेसबुकमा, भेटायो भने
ल ल भेटायो भने त के अन्त गइसक्यो कुरा, घरले छोरो भइसक्यो नि।
म त बल्ल गर्दिनँ। जानु मन छ क्या उतै डेफिनेटमा?
मिलेपछि त अब हो के अरे।
जानु म बोल्दैन।
तिमीलाई लिन्छु कि पछि त्यस्तैमा म उता डिपार्टमेन्टमा गएर स्ट्यान्डमा चेन्ज गर्छु नि, तिमीलाई बोलाउँछु। ओके not okay. ल गाइस त्यही हो मेरो गर्लफ्रेन्डको बारेमा त यस्तै हो, मैले भनेँ डिटेलमा।
दाङको गर्लफ्रेन्ड पनि भन्नुभयो।
दाङको त अब को को
को?
ल bye bye, take care guys.
दाङको गर्लफ्रेन्ड भन्नु है, नत्र म रिसाउँछु राम्रोसँग, फेरि बोल्दैन भोलिसँग नै।
दालको चाहिँ एन्जिला, एन्जिला हो क्या
लिएर के कहाँको
ओली पुल्चीपुर।
कसरी लभ पर्यो?
फेसबुकबाट ल पऱ्यो, फेसबुकबाटै छुट्यो। के भन्नु त्योभन्दा बढी।
पोखरावालीको कसरी लभ पर्यो?
टिकटकबाट ल पऱ्यो, टिकटकबाटै छुट्यो।
अब कहाँको बाँकी रह्यो? काठमाडौँको कलेजबाट
काठमाडौँको पनि कलेजबाटै सक्यो।
भेट्न गइएन?
घुम्न गइएन? झुट नबस।
खाजा खान गयो थुप्रै बेला क्यान्टिनमा।
खुवाइयो कोसँग?
पैसा भए पो खुवाउनु त अनि।
कसले खुवायो त?
उसले खुवायो होला नि।
गिफ्ट केही दिनुभयो, लिनुभयो, केही छैन? अरू त ठिकै। ल, अस्ट्रेलियावालीसँग चाहिँ कसरी पऱ्यो?
पहिलेदेखिकै चिन्जान हो कि, त्यो पनि कलेजदेखिकै चिन्जान हो, तर फेसबुकमा पछि कनेक्सन भएर
कस्तो कसरी लभ पऱ्यो? कसरी लभ पऱ्यो?
कुरा भयो त्यही त। अनि यसो फ्लर्ट गरिदिएको, अनि त्यसपछि त त्यही त फोन आयो कि तिनचोको उठाउ त।
एकैछिन गाइज, टु बी कन्टिन्यू है।
ल गाइज बाई बाई। ल गाइज बी कन्टिन्यू है। मेरो हल्का फोन आएको थियो कामबाट, अनि त्यही भएर हो। अब त्यही त हो नि, अरू के सोध्नु छ तिमीलाई मेरो बारेमा भनिदियो।
त्यस्तो त्यत्रो गर्लफ्रेन्ड म कति नम्बरमा आएँ?
तिमी त 6 नम्बरमा हो।
छ्या यस्ता
6 नम्बरमा आयो भने तिमी फर्स्ट नै भयो कि, तर बुझ्यौ कि नै?
कसरी
तिमीसँग बिहे भयो नि त, अनि के भन्छ?
नगर्नु, अगाडि नै ल्याउनु हो कि मेरो कपाल।
ल तिम्रो भन अब, तिमी त छैन।
मेरो केही थिएन, क्लियर क्लियर क्लियर, केही पनि थिएन।
ल अहिले ढाँट्यो है, ढाँट्यो गाइस सिधै। ल मैले नि यही भनिदिएको भए के हुन्थ्यो होला, कुरै सकिन्थ्यो है।
नगराइसी हजुरको त थियो नि त, मेरो के थियो र? मेरो दुई चारजना थियो होला, हल्का पछि पछि लाग्नु होला। मैले मेरो साइडबाट चाहिँ नो होला, उतादेखि मात्रै मन पराउने होला।
नाम भन त अब।
नाम त के हो, हरिराम श्याम घनश्याम
नाटक भएन यो कुरा चाहिँ।
त्यस्तो हो। तर सबै साइड लागिसकेको थिएँ, किनकि मलाई छुट्टै प्रब्लम थियो, पढ्नु थियो, नाम निकाल्नु थियो, पैसा कमाउनु थियो, के गर्ने, लप्पारे बस्ने टाइम थिएन।
जब कोरियन भाषामा नाम निकाल्न पनि पढ्नु थियो, के गर्नु थियो भनेर भन्छ, नाम निकाल्नु थियो अरे यार।
अरू पनि काम गर्थेँ ल म।
पुरा अफिसरमै नाम निकाल्ने यस्तो गर्छ यार केटी।
कोरियन भाषा पढ्न कति गाह्रो हुन्छ ल, कति गाह्रो हुन्छ।
ए दुख्यो ए बा मारी, सरी सरी बाई।
सरी भन।
ल गाइस त्यही हो, यति नै हो।
ए अझ आफ्नो अरू केही पोल निस्किन्छ भनेर बाई बाई भनेर म सब निकाल्छु फेरि अहिले।
के छ र अरू?
अरू पनि होला नि त अनि।
नाटक बेसी भयो छोरीलाई
झुट नबोल्ছি है। अस्ति नै हामीले प्र्याङ्क गर्ने बेलामा रुममा को केटी आइरहेको थियो होइन, मैले प्र्याङ्क गर्दा अनि को केटी आएर बसेको भन्ने बेला कहिले साथी भन्नुभयो, कहिले के भन्नुभयो, खासमा कुरा के हो त्यो म अहिलेसम्म बुझेको छैन, कन्फ्युज भइरहेको छु कि।
लोकेन्द्रलाई सोध न, लोकेन्द्रले अस्ति पोल भने नि, लोकेन्द्रको फरिदालाई थाहा छ त। फरिदाले लोकेन्द्रले खोल्या भने होइन पोल, अनि त्यही त हो नि।
रिस नउठाइस् है, हजुरको त्यो होइन दादाको।
हो के मेरो होइन,
दुइटा मिली मिली पक्कै नि भलक हेर्सिन्छ होला हजुरलाई पख्नु र म यस्तरी पोल निकाल्छु नि हजुरको भित्री कुरा त यस्तरी यस्तरी निकाल्छु नि पक्क।
लोकेन्द्रको हो कि मेरो कसरी हुन्छ? लोकेन्द्रले फरिदाले सोध्यो, लोकेन्द्रले पोल खोल्या भने होइन, आफ्नो पोल आफै खोल्यो भने फरिदाले भने होइन।
ए त्यो त ठिकै भएन भने पनि हुनसक्छ नि।
हो
उता बुढीले आफ्नो, उता दादाले आफ्नो बुढीलाई ठिक्क, यता मेरो बुढीले मलाई ठिक्क, यिनीहरू त यस्तै छन् यस्तै।
त्यही हो क्या कुराकानी। ल बाई, मेरो बिजी भयो, काम छ भित्र, काम छ क्या मेरो, धेरै काम छ यार।
के काम छ यस्तै गाइजहरू, के गर्नु, आफ्नो पोल खुलिन्छ भनेपछि डरले बुतुक्क भएर यहाँ कस्तो भइसक्यो।
नगर केही डर्नु सर,
आमामा मैले कस्तो राम्रो रोमान्टिक दुईजना बसेर रोमान्टिक कुरा गर्नु पर्ला, आज अरूको बुढाबुढीले कति राम्रो कुरा गरे हुन्छन्, कति राम्रो भलक गरे हुन्छन्, माया देखा हुन्छन् होइन। हो त्यस्तो खालको भलग बनाउँछु भनेर चाहिँ मैले यो भिडियो स्टार्ट गरेको हो। तर यता राजाले के गर्छ गर्छ, उता एक्सको कुरा निकालेर कतिवटा एक्स थिए, कहाँ घुम्न गएको थिएँ भनेर कहाँ फिलिङ्सै चैट गरिदिनु भयो। मेरो पुरा मुटु नै छिया छिया भयो मेरो मुटु, बुझ्नु भने
नगर आफै फ्याक्स स्याक्स भन्दैछ। खेल अघि ल भइ भएन। ल छिया छिया भएको मुटु, छिया छिया भएको मुटु जोडिजा।
भइसक्यो छिया छिया मेरो मुटु। अब कसरी ल गाइजहरू, ल आजको भ्लग यति मात्रै भयो। के गर्नु, यस्तै हो, यस्तो बुढो पाएपछि के गर्नु, गाह्रो हुँदैछ, भाइ बुझ्दैनन्, के गर्नु।
है, गाह्रो छ।
सबजनाले यति बेलासम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि हेर्दै जानु होला, सपोर्ट गर्दै जानु होला। यस्तो गर्नुहुन्न, पब्लिक प्लेस जस्तै हो, पब्लिक फिगर भएर यस्तो गर्नुहुन्न। त्यही भएर लाइक, कमेन्ट, सब्सक्राइब गरेर नबिर्सिनु होला। को कोले लाइक, को कोले भ्लग हेर्नुहुन्छ, सबैजनाले त्यहाँ सब्सक्राइब गरिसके, सब्सक्राइब त पक्कै गर्नुभयो होला। कमेन्ट पनि चाहियो, को कोले हेर्नुहुन्छ हामीलाई थाहा पाउनु परेन। अब त्यही हो, अब नेक्स्ट भ्लगमा भेट हुन्छ guys. Okay, tata, bye bye.